Good morning, DXN.
हाम्रो जुममा जोडिनु भएको छ होइन। तपाईँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचय चाहिँ छत्र लिम्बू, हाल म चाहिँ आफ्नै होइन अब पूर्वी चाहिँ मोरङ जिल्लाको पथरी सेन्चुरी गाविस वार्ड नम्बर 8 वासस्थानमा छु। अनि डिएक्सएनको क्षेत्रमा चाहिँ अहिले मैले अघि पनि भने 17 वर्षको दौडनमा छु। किनभने डिएक्सएन क्षेत्रबाट चाहिँ हामीले धेरै चाहिँ स्वास्थ्य लाभ, आर्थिक लाभ, धेरै चाहिँ लाभहरू हामीले पाइरहेका अवस्था छ होइन। अब तपाईँहरू जति पनि हुनुहुन्छ हजुरहरूले एकदमै सिरियसली भएर लाग्नुहोस्, अगाडि बढ्नुहोस्। किनभने 2025 अथवा अङ्ग्रेजी 25 गयो, त्यहाँनिर केही होइन, अब बाहिर देश हुनेहरूले त्यसमा केही उ भयो होला होइन। अनि धेरै यता हाम्रो नेपाली डेट 2081ले बिदा दियो, 2082को अहिले हामी सुरुवातीमा छौँ। हजुरहरूले एउटा प्लान बनाउनुहोस्, यो 2082 भित्र चाहिँ म यो बन्छु, यो गर्छु भनेर। किनभने हाम्रो व्यवसाय चाहिँ कस्तो भने ठ्याक्क प्रकृतिसँग मिल्दछ। प्रकृतिले अथवा भगवान्ले चाहिँ एउटा बुटीको रूपमा हामीलाई बचाउनको लागि बनाएको जडीबुटीहरू चाहिँ यो कम्पनीले खोजेर तपाईँ हाम्रो माझमा ल्याएको छ। त्यसले गर्दाखेरि यसको सिस्टम पनि हामीले अहिले सुरुवात गरेर दुई चार सयजना बनाएर हामी ठुलो मान्छे धेरै पैसा कमाइहाल्छु भन्ने त्यस्तो हुँदैन। किनभने हाम्रो डिएक्सएनमा चाहिँ के छ भने हामीले बिस्तारै प्रोडक्ट खाँदै जाने, हाम्रो शरीरको अब सिस्टमलाई मजबुत बनाउँदै जाने, केही नलेजहरू लिँदै जाने, सेयर गर्दै जाने र कन्टिन्यू गर्ने क्या। कन्टिन्यू गरिराख्यौँ भने चाहिँ फेरि यो के हुन्छ भने यो बिजुलीको तार जस्तै के कनेक्ट अब कनेक्ट भयो भने चाहिँ बल्यो, अब कनेक्ट टुट्यो भने फेरि बल्दैन। तर धेरै चाहिँ अहिले डिएक्सएन डिस्ट्रिब्युटर, डिएक्सएनमा के गर्छु भने लाग्ने हुने हाम्रो सर मिस म्याडमहरू चाहिँ केही समय चाहिँ दौडधुप गर्नुहुन्छ अनि केही समय चाहिँ पछाडि चाहिँ फेरि कनेक्ट टुटाउनुहुन्छ, चुप लाएर बस्नुहुन्छ क्या। त्यसरी गऱ्यौँ भने चाहिँ के हुन्छ भने हामी जहाँ छौँ त्यहाँबाट अगाडि जाँदैनौँ के, ठाउँको ठाउँ रहन्छौँ क्या। बिस्तारै भए पनि हामीले पहिला चाहिँ चाल्दै गर्नुपर्छ। किनभने दिनमा धेरैजनालाई भेट्न सकिन पनि सबै चाहिँ गरेर होइन, नेपालमा सरकारी दर्ता र सरकारसँग चाहिँ जति पनि दर्ता भएको तिर्नुपर्ने गर्नुपर्ने सबै प्रमाणपत्रहरू चाहिँ लिएर नेपालमा हामीले हाम्रो अब न्यू विवेक इन्टरप्राइज भीमसेन गुरुङ सरले चाहिँ अहिले उहाँकोमा चाहिँ राम्रो तरिकाले चाहिँ चलिराखेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा अरू कम्पनीहरू के छ कसो छ त्यो हामीले सरकार भएन, तर हाम्रो कम्पनीले चाहिँ सबै चाहिँ त्यो गर्नुपर्ने चाहिँ सबै पुरा गरेर चाहिँ अहिले नेपालमा हामीले चलाइराखेका छौँ। जति पुराना हुनुहुन्छ, पुराना त थाहा छँदैछ होइन, तर कोही नयाँ हुनुहुन्छ भने हजुरहरूले होइन यो कुरा बुझ्नु होला कि सबै चाहिँ प्रमाणपत्रदेखि लिएर सबै चाहिँ गर्नुपर्ने सबै सरकारी निकाय सबै गरेर पुरा गरेर चाहिँ नेपालमा चलाइरहेको अवस्था छ। अनि प्रवेश शुल्क सर्वसाधारणले पनि तिर्न सकिने न्यून हुनुपर्छ भनेको छ होइन, राम्रो कम्पनीको चाहिँ। तर हाम्रो त नेपालमा त झन् हामीले पैसा तिर्नु पर्दैन, निःशुल्क जोइनिङ भएर चाहिँ 10% डिस्काउन्टमा हामीले प्रोडक्टहरू किन्नु अथवा लिएर अरूलाई 10% मुनाफा राखेर चाहिँ अरूलाई सर्भिस गर्न सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो एकदमै भनौँ न हाम्रो निमित्तमा अथवा उपभोक्ताको निमित्तमा सरकारले चाहिँ यस्तो खालको चाहिँ एउटा सिस्टम बनाइदिनु भएकोमा सरकारलाई पनि धेरै धेरै धन्यवाद, साथै न्यु विवेकलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि कम्पनीको व्यवसाय वृद्धि दर तीव्र गतिमा बढेको हुनुपर्छ भनेको छ। किनभने हाम्रो डिएक्सन कम्पनीको प्रडक्टहरू चाहिँ एकदमै बढेर गएको छ, एकदमै प्रडक्टहरू चाहिँ होइन माग बढेर गएको छ संसारभरि। यसको अब राम्रो प्रडक्टको चाहिँ फाइदा भएको कारणले एकदमै बढेर गएको छ। यो एकदमै राम्रो छ होइन। अनि कम्पनी विश्वव्यापी सञ्जाल व्यवसाय, व्यापी सञ्जाल व्यवसाय हुनुपर्छ भनेको छ। अहिले हाम्रो कम्पनी चाहिँ 185 देशमा हामीले गुगल्समा सर्च गर्दाखेरि नयाँ कोही हुनुहुन्छ भने तपाईँहरूले DXN how many country in the world भनेर सर्च गरेर हेर्नुभयो भने 185 कन्ट्री भनेर देखाउँछ। र 185 कन्ट्रीमा, त्यो 185 कन्ट्रीमा चाहिँ अहिले 5वटा देश चाहिँ कारोबार नगर्नु भनेर अहिले 180 देशमा चाहिँ हाम्रो कम्पनीले चाहिँ कारोबार गरिरहेको अवस्था छ होइन। अनि विश्वभरि नै हाम्रो प्रडक्टहरू चाहिँ अहिले गइरहेको छ। जहाँ डिएक्सनको अफिस छैन, जहाँ त्यहाँनिर चाहिँ सम्झौता गरिएको छैन, त्यो देशसँग डिएक्सनको कुनै सम्झौता छैन, तर उपभोक्ताहरूले चाहिँ त्यो देशमा चाहिँ लगेर अथवा यहाँबाट पठाएर युज गरिरहेको अवस्था छ। त्यही भएकोले गर्दाखेरि डिएक्सनको प्रडक्ट संसारभरि नै अहिले पुगिरहेको अवस्था छ। अनि उत्पादन सामग्री दैनिक उपभोग्य र चाखलाग्दो, सस्तो, सजिलै बेच्न सकिने गुणस्तरीय स्वास्थ्य पदार्थ हुनुपर्छ। हाम्रो प्रडक्टहरू 290 रुपियाँदेखि लिएर अहिले नेपालमा 7220 रुपियाँ होला। कोडिसेप ट्याब्लेट एकदम हाई भनेको, किनभने हाम्रो प्रडक्टहरू एकदम हाई क्वालिटी, प्राइस चाहिँ एकदमै न्यूनै छ। त्यसले गर्दाखेरि यस्तो हुनुपर्छ, त्यस्तो कम्पनी चाहिँ एकदमै सजिलो फर्स्ट जान्छ र गर्न सकिन्छ भन्ने भनाइमा चाहिँ हाम्रो कम्पनीको चाहिँ अब झन् एकदमै होइन हामीले दैनिक उपयोगी सामानहरू छन्। अनि फेरि सस्तोमा पनि छ। महँगो प्रडक्ट युज गर्छु भन्नेलाई के चाहिँ होइन अलिक हाई छ होइन, तर अलिक सस्तो मात्रै चलाउँछु भन्नेको लागि पनि छ क्या। अनि जो कोहीले पनि यो प्रडक्टहरू चाहिँ युज गर्न सक्छ, तर चाहना हुनु पर्यो, यसको फाइदा थाहा हुनु पर्यो। हामीले पनि उहाँहरूलाई किनाउनु भन्दा पनि यो प्रडक्टको बारेमा चिनाउनु पर्यो। हामीले यो प्रडक्टको बारेमा राम्रो चिनायौँ भने चिनिसकेपछि आफै उहाँहरूले किनेर खानुहुन्छ। अनि किनेर खानुभयो भने उहाँहरूले चाहिँ स्वास्थ्य लाभ पाउनुहुन्छ। जब स्वास्थ्य लाभ उहाँले पाइसकेपछि हामीले बोल्नुपर्ने चाहिँ उहाँहरूले बोल्नुहुन्छ कि, अनि अटोमेटिक हाम्रो बिजनेस अफ भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ एकदमै हाम्रो शरीरसँग चाहिँ सम्बन्धित प्रडक्टहरू भएकोले गर्दाखेरि यो स्वास्थ्यको लागि पनि अति राम्रो। अनि व्यावसायिक तरिकाले गर्छु, व्यवसाय नै गर्छु भन्दाखेरि पनि हामीले मुख खोलिसक्दाखेरि प्रडक्टहरू प्रायः केही न केही प्रडक्ट बिक्ने यस्तो खालको राम्रो प्रडक्टहरू छन् होइन। त्यसले गर्दाखेरि अति यो पनि राम्रो छ हाम्रो लागि। अनि एमएलएममा धेरैजना उपभोक्ताहरूले गुणस्तरीय माल सामानहरू प्रयोग गर्नको लागि सङ्गठन सञ्जाल बनाएर व्यवसाय गरिन्छ। यो व्यवसायमा उपभोक्ताहरू नै यसका वितरक, विक्रेता र सदस्य हुन्छन् भनेको छ। भनेपछि हाम्रो जति पनि यो हाम्रो मल्टिलेभल मार्केटिङ व्यवसायमा चाहिँ हामीले जति पनि हाम्रो बिजनेस पार्टनर अथवा युजर उपभोक्ता बनाएर चाहिँ होइन युज गर्नुहुन्छ, उहाँहरू नै हाम्रो बिजनेस पार्टनरहरू हुन्। उहाँहरू नै भोलि गएर होइन अब हाम्रो नजिकको चाहिँ एउटा यस्तो खालको चाहिँ यसले चाहिँ राम्रो एउटा हाम्रो सम्बन्ध बनाउँछ, बन्छ भनिएको छ होइन। किनभने हाम्रो डिएक्सनमा ठ्याक्कै त्यही छ, किनभने आफ्नै परिवार, आफ्नै दाजुभाइ, इष्टमित्र जो डिएक्सनमा हुनुहुन्न उहाँहरू आफ्नै संसारमा हुनुहुन्छ, तर कहाँको कुन देशको होइन न जात मिलेको हुन्छ, न धर्म मिलेको हुन्छ, न चाहिँ नसल मिलेको हुन्छ होइन। तर हामी डिएक्सनमा छौँ भने त्यो आफ्नो परिवारहरूभन्दा पनि हामी एकदमै नजिक क्या, हाई हेलो कन्ट्याक्ट हाम्रो सम्पर्क भइरहन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो एकदम हाम्रो लागि चाहिँ यो व्यवसाय चाहिँ अति राम्रो लाग्छ होइन। अनि यस प्रकारको बिक्री वितरण प्रणालीमा माल सामान निर्माता कम्पनी र उपभोक्ताहरूको बिचमा सिधै सम्पर्क हुन्छ। किनभने यो हाम्रो कम्पनीमा चाहिँ उपभोक्ता र चाहिँ जुन कम्पनीको चाहिँ हाम्रो एकदम नजिक हामी चाहिँ रहन्छौँ, किनभने परम्परा शैलीबाट चलेको कम्पनीको प्रडक्टहरू चाहिँ कसरी कहाँ बन्छ, कसरी बन्छ, के बन्छ त्यो हामीलाई थाहा हुँदैन। तर हाम्रो कम्पनीको चाहिँ के हुन्छ भने हामी बेला बेलामा फर्म भिजिट गर्न जान्छौँ। पक्कै पनि अब मलेसियातिर हुनुहुन्छ भने मलेसिया केडामा चाहिँ भिजिट गर्न जानुभएको होला, त्यहाँ गएर चाहिँ सोध्नु सकियो, हेर्नु सकियो, धेरै कुराहरू हामी बुझ्न सक्यौँ। नेपालमा हामी अस्ति लुम्बिनीमा गएको बेलामा चाहिँ हामीले त्यो कपिलवस्तुमा गएर चाहिँ हामीले त्यो फ्याक्ट्री हेरेका थियौँ, घुमेका थियौँ, सोधेका थियौँ। त्यसरी नै इन्डियामा हुनेले चाहिँ हैदराबादमा पक्कै पनि हेर्दै हुनुहुन्छ। सिधै हामी हेर्न सक्छौँ र बुझ्न सक्छौँ र फेरि सिधै उहाँहरूसँग चाहिँ सम्पर्कमा हामी रहन सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अब अन्य कम्पनीभन्दा चाहिँ हाम्रो अलिक फरक छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ हामीलाई लाग्छ यो कम्पनी हाम्रै हो, किनभने हामी सबैको चाहिँ कम्पनी हो भन्ने हामीले सम्झिनुपर्छ, माया गर्नुपर्छ भनेर लाग्छ मलाई। तर यहाँ भनेको छ, तर परम्परागत व्यापार प्रणालीमा ठुला व्यापारी, बीचका व्यापारी र खुद्रा व्यापारीहरूले जसले कामै नगरिकन कमिसन मात्रै खान्छन्, उनीहरूले पाउने कमिसन समेत उपभोक्ताहरूको मूल्यमा जोडिएको हुन्छ। कम्पनी कर्मचारी र बजार प्रतिनिधि आदिको खर्च समेत सामानको मूल्यमा जोडिन्छ। साथै विज्ञापन प्रचार प्रसारको खर्च समेत उपभोक्ताहरूले नै बेहोर्नु पर्ने हुँदा मूल्य बढी तिरेर मार्कामा परेको हुन्छन् भनेको छ। त्यो परम्परा शैलीबाट चाहिँ चल्ने चाहिँ अब उता हिरो हिरोइनीलाई दिनु पर्यो, अनि फेरि ट्रान्सफर, अनि फेरि होलसेलर, यसो त्यो तालै ताला उनीहरूको चाहिँ अलिक सस्तो मूल्यमा चाहिँ बनेको प्रोडक्ट चाहिँ ताला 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 खाँदै ताला ताला पास गर्दै आउँदाखेरि चाहिँ उपभोक्ताहरूकोमा पुग्दाखेरि चाहिँ महँगो, सस्तो उत्पादन भएको चाहिँ महँगो पर्न जान्छ भनेको छ होइन। फेरि त्यसको ठ्याक्कै हाम्रो चाहिँ कस्तो हो भने यदि हुँदा पनि उपभोक्ताहरूले कुनै छुट, कमिसन र सहुलियत पाउँदैनन्। तर एमएलएम त्यसरी उनीहरूले यताउति गर्दा पनि उनीहरूले खासै त्यो उपभोक्ताहरूले त्यो युजरहरूले पाउँदैन। तर हाम्रो एमएलएम कम्पनीमा चाहिँ कम्पनीको उत्पादित मूल्यमा गुणस्तरीय र स्वास्थ्यवर्धक माल सामान पाउँछन् र सामान खरिद गर्दा विशेष छुट र महिनाको अन्त्यमा बोनस तथा विभिन्न नगद पुरस्कारहरू पाउने गर्छन् है। किनभने हामीले चाहिँ हाम्रो कम्पनीमा चाहिँ के छ भने अब कम्पनीसँग हामी सिधै सम्पर्कमा पनि हुन्छौँ, जो जसले चासो लिएका छौँ, जुन जुन देशमा चाहिँ हामी छौँ। र चासो यदि यो कम्पनी हाम्रै हो, हामीले यहाँबाट फाइदा लिनुपर्छ, धेरैलाई चाहिँ फाइदा दिलाउनुपर्छ भन्ने जसले चाहिँ लाग्छ उहाँहरू पक्कै पनि कम्पनीको स्टाफ अथवा लिडर जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ नजिकमा हुनुहुन्छ छौँ भने फेरि हामीले जति काम गर्दै जान्छौँ, काम गर्दै जाने क्रममा चाहिँ फेरि त्यस्तिकै फेरि हामीले बोनसहरू बिचमा चाहिँ राम्रो काम गरेको बापतमा पुरस्कारहरू हामीले पाउँदै जाने गर्छौँ हाम्रो व्यवसायमा चाहिँ। अनि साथै प्रत्येक वर्ष हुने ट्राभल सेमिनार मा परिवारसहित देश विदेशको भ्रमण गर्ने सुअवसर समेत पाउँछौँ। त्यो अब हाम्रो चाहिँ के भयो भने हामीले प्रचार प्रसार गर्ने काम गऱ्यौँ र हामीले आफूले युज गरेर चाहिँ अरूलाई युज गरायौँ। युज गराउँदै जाने क्रममा चाहिँ फेरि कम्पनीले हामीलाई के फेरि अर्को के फाइदा दियो भन्दाखेरि अब हाम्रो जुन परिश्रम अनुसार कम्पनीले चाहिँ सालमा यो देशमा चाहिँ यतिसम्म काम गर्नुभयो भने, पोइन्ट पुऱ्याउनु भयो भने यो देशमा घुमाउन लाने भनेर चाहिँ एक वर्ष अगाडि नै हामीलाई नोटिस अथवा यति यति पोइन्ट है भनेर चाहिँ सूचना प्रकाशित गरेको हुन्छ। अनि त्यही जुन पोइन्ट एचिभ गर्नको लागि हामीले मेहनत गऱ्यौँ भने यतातिर हाम्रो इन्कम पनि बढ्यो, अनि अर्को हाम्रो स्ट्याटस पनि बढ्यो, अर्को फेरि त्यो देशमा पनि फ्रीमा जानु पाइयो। यो कम्पनीले चाहिँ त्यस्तो खालको हामीलाई एउटा इन्जोय गराउनको लागि त्यो पनि छ। तर अब अन्य क्षेत्रमा त्यस्तो सजिलो छैन होला, कुनै कुनै केही प्रतिशत अब ले पाउँछ होला, तर यहाँनिर चाहिँ जसले म फ्रीमा देश विदेश घुम्छु, केही गर्छु, हेर्छु भनेर चाहिँ आत्मादेखि नै चाहिँ लागि परेर होइन काम गर्यो भने त्यो एचिभ गर्न सक्छ, सम्भव छ। किनभने धेरैले एचिभ गर्दै हुनुहुन्छ, गर्दैछौँ। त्यसले गर्दाखेरि हामी सबैले ती पाउने सुविधाहरूलाई चाहिँ प्रयोग गर्छु भनेर चाहिँ लागि पऱ्यौँ भने यो सबैले बिस्तारै बिस्तारै हामी पाउन सक्छौँ। किनभने एकदमै कम्पनीले चाहिँ हामीलाई राम्रो एउटा अवसर दिएको छ। अनि यसमा कोही पनि उपभोक्ता ठगिँदैन। अब यहाँ कोही कम्पनीहरूले ठग्ने कुराहरू पनि गर्छन्, तर ठगेर भाग्ने हो कि के गर्ने हो कि होइन, अब यसरी भन्छ। तर यो कम्पनीमा चाहिँ अब त्यो ठग्नेहरू हुँदैन, किन आफूले गरेको कारोबार अनुसारको मुनाफा र नेट अनुसारको बोनस रकम सबैले पाउँछन् र यस्तो बोनस रकम नेट आकार अनुसार केही रुपियाँदेखि लाखौँ सम्मानको पनि हुनसक्छ भनेको छ होइन। किनभने धेरैले चाहिँ केही सय यो फ्रीमा उपभोक्ता बनेर चाहिँ केही सयदेखि लिएर चाहिँ अहिले नेपालमै पनि धेरै लाखसम्म खाने धेरै सरहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यहाँ त्यस्तो ठगिनु पर्ने त्यस्तो छैन, किनभने लगानी पनि हुँदैन र ठगिँदैन पनि कि। र कम्पनीले बनाएका सिस्टममा रहेर चाहिँ हामी काम गऱ्यौँ भने र त्यो जुन सिस्टमलाई फलो गर्दै गयौँ भने अनि यहाँनिर छ भनाइहरू छ होइन, थोरै पैसालाई सही ठाउँमा लगानी गर्ने, समयलाई चिन्ने। अब बस्यो, सायद कति वैदेशिक रोजगारमा हुनुहुन्छ होला, त विदेशमा बस्नेले चाहिँ के भन्छन् भने हामीले त यहाँ नेपालमा चाहिँ पढाइमा मात्रै सीमित गऱ्यौँ, money is the time is money भनेर, तर पढ्न चाहिँ टाइम is money, समय नै पैसा हो भनेर चाहिँ हामीले पढ्यौँ, तर त्यसलाई हामीले व्यवहारमा उतार्यौँ।
तर जब हामी बाहिर गयौँ, देशभन्दा बाहिर अरू विकसित राष्ट्रहरूमा गयौँ, हेऱ्यौँ, साँच्चै नै उनीहरूले चाहिँ टाइमलाई चाहिँ पैसामा परिणत गरेछ। किनभने उनीहरूले टाइमलाई दुरुपयोग गर्दैन, जहिले पनि सदुपयोग गर्छ। अनि फेरि उनीहरूले के गर्छ त भन्दाखेरि थोरै थोरै पैसालाई चाहिँ सही ठाउँमा लगानी गरेर त्यही पैसालाई चाहिँ धेरै बनाउँछ। तर हामीले चाहिँ के गर्छौँ, केही पैसा पायो भने नेपालमा चाहिँ भएको पैसालाई चाहिँ पार्टी सार्टी खाएर अथवा मिठो मिठो खाएर भएको बेलामा चाहिँ खाएर सघाउने धेरै गरेको देखिन्छ। त त्यो गर्नु चाहिँ त्यति राम्रो होइन रहेछ भन्ने कुराहरू चाहिँ बाहिर गएर मात्रै बुझ्यो। त्यसले गर्दाखेरि अब हाम्रो कम्पनीले चाहिँ हामीले जति पनि दुःख गरेर होइन, अब समय अनुसार होइन, अब हामीले चाहिँ एउटा अहिलेको जमाना भनेको एक्लो काम गरेर कमाउने जमाना भन्दा पनि समूह मिलेर गर्ने अनि थोरै थोरैमा गरेर धेरैजनाले थोरै टाइम दिएर चाहिँ धेरै कमाउने जमाना भएकोले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ होइन, अब सबै मिलेर जति हामी काम गर्दै जान्छौँ, जति तपाईँहरूले चाहिँ यसको गहिराइमा जानुहुन्छ, तपाईँहरूले बुझ्न चाहनुहुन्छ, बुझाउनुहुन्छ, त्यसको आधारमा, त्यसको आकारमा हजुरहरूले चाहिँ आफूले इन्कमहरू पाउनुहुने भयो। अनि अर्को स्वास्थ्यका कुराहरूमा पनि तपाईँहरूले प्रडक्ट यो एउटा हाम्रो खाना हो भनेर चाहिँ दबाइदिनु भयो भने पक्कै पनि तपाईँहरूलाई छिट्टै यसले चाहिँ रिकभर, स्वास्थ्य लाभ भनौँ होइन, हुन्छ होइन। तर यो औषधि हो, औषधि जस्तै होइन, थतारै थतारै खाने औषधिको रूपमा अनि निको भएपछि नखाने त्यतातिर सोच्यौँ भने चाहिँ फेरि यो औषधि होइन। औषधि नभएको कारणले हामीले केही राम्रो भएर खान छोड्यौँ भने पनि हाम्रो आकार भनौँ न, हाम्रो चाहिँ बिजनेसको आकार चाहिँ बढ्ने क्रममा चाहिँ नभएर घट्ने हुन्छ। त्यसले गर्दा चाहिँ हामीले जति मिहिनेत गऱ्यौँ होइन, प्रोडक्ट धेरैभन्दा धेरै खायौँ र धेरैभन्दा धेरैलाई सेयर गऱ्यौँ भने हाम्रो आकार बढ्दै जान्छ। किनभने यो डाइरेक्ट सेलिङको चाहिँ उमा हेर्दाखेरि त्यही भनाइहरू छन् होइन। त्यसले गर्दाखेरि हामी सबैले प्रोडक्टलाई माया गरौँ। जति माया गरेर चाहिँ प्रडक्ट दबाउँछौँ उति हाम्रो शरीरलाई माया गरेको भयो। अनि जति माया हाम्रो प्रडक्टलाई माया गरौँ, शरीरलाई माया गऱ्यौँ, उति नै हाम्रो, किनभने प्रडक्ट खाएपछि हामीले बोल्नलाई डर भएन। किनभने जसले प्रडक्ट खानुभएको छ, अहिले हामी धेरैजना छौँ, कतिजनाले चाहिँ प्रडक्टहरू खाइराख्नुभएको छ। हजुरहरूले खानेहरूले एकदमै तपाईँहरूले राम्रो तरिकाले बोल्न सक्नुहुन्छ। जसले प्रडक्ट त्यति खानुभएको छैन, बोल्दाखेरि पनि अलिकति होइन केही न केही फरक हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एकदमै प्रडक्टहरू खानु सक्यौँ भने, मिलाएर खान सक्यौँ भने त्यही प्रडक्टकै पावरको कारणले हामी अगाडि जान सकिन्छ। मैले चाहिँ यही भन्न खोजेको होइन। अनि सफल एमएलएम कम्पनीहरूले विज्ञापन प्रचार प्रसार गर्दैनन्। यसमा लाग्ने पैसा बचाएर उपभोक्ताहरूलाई महिना महिनामा बोनसको रूपमा सहुलियत दिन्छन् भनेको छ होइन। किनभने जुन कम्पनीको प्रडक्टहरू राम्रो छ भने अनि यो प्राय राम्रो कम्पनीहरूले चाहिँ के चाहिँ गरेको छ भने, जस्तै हाम्रो डिएक्सन कम्पनीकै कुरा गरौँ। अब हाम्रो कम्पनीको प्रडक्ट बारेमा कुनै पनि टिभी पत्र पत्रिकामा आएको कसैले हामीले देखेका छैनौँ होइन। किन भन्दाखेरि अब प्रडक्टको एडभर्टाइज गर्ने भनेको चाहिँ तपाईँ हामी हो। अनि तपाईँ हामीले चाहिँ अब कसरी चाहिँ एडभर्टाइज गरिराखेका छौँ भन्दाखेरि चाहिँ अब हामीले कफी पियौँ, कफीको के फाइदा भयो त्यो कुराहरूलाई बतायौँ, त्यो नै एडभर्टाइज भयो। मन्जनले चाहिँ दाँत माझ्यौँ, हामीलाई के फाइदा भयो, अर्कोलाई पनि मलाई त दाँत दुखिरहेको थियो, अहिले यो डिएक्सनको मन्जनले माझेको दाँत दुख्नु छोड्यो भनेर चाहिँ हामी यदि भन्छौँ भने त्यो नै हाम्रो एडभर्टाइज हो क्या। अनि जब एडभर्टाइज हामीले गरेको हुनाले चाहिँ कम्पनीले चाहिँ त्यही एडभर्टाइज गर्ने पैसा चाहिँ हामीलाई बोनसको रूपमा दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब यस्तो कम्पनीहरू चाहिँ होइन प्राय पत्र पत्रिका र विज्ञापन प्रचार प्रसार गर्न चाहिँ अब उनीहरूले चाहिँ दिँदैनन् कि, किनभने राम्रो कम्पनीहरूले मिडियालाई दिने खर्च नै तपाईँ हामीलाई दिइरहेको छ। कतिलाई चाहिँ यति राम्रो होइन, कति म घुम्दै जाने क्रममा चाहिँ यति राम्रो कम्पनी, यति राम्रो प्रडक्ट किन चाहिँ टिभीमा पनि चाहिँ भनेको सुनिँदैन, देखिँदैन, कुनै पत्र पत्रिका पनि देखिँदैन भनेर कोही कोहीले सोध्नुहुन्छ कि। किनभने पत्र पत्रिकामा गऱ्यो भने त पत्र पत्रिका जसले लेख्छ उसलाई दिनु पर्यो धेरै धनराशि। अनि टिभीमा चाहिँ एडभर्टाइज गर्नको लागि त कुनै हिरो हिरोइनीलाई युज गऱ्यौँ भने फेरि उनीहरूलाई उहाँहरूलाई धेरै दिनु पर्यो र त्यो दिने पैसा चाहिँ तपाईँ हामीलाई बोनसको रूपमा दिइराख्नु भएको छ। त्यसले गर्दाखेरि राम्रो कम्पनीको चाहिँ प्रोडक्टहरू चाहिँ प्राय होइन अब प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत अहिले चलिरहेको व्यवसायहरू चाहिँ प्राय पत्र पत्रिका, टिभी यस्तोमा चाहिँ प्रचार प्रसार गरिँदैन भनिएको छ होइन। हाम्रो कम्पनी त्यो गर्दैन, किनभने हामीलाई नै त्यो पैसा चाहिँ आफैले हामीले गरेको बापतमा हामीलाई दिइराख्नु भएको छ बोनसको रूपमा। अनि यो कम्पनीले राम्रो र सरल किसिमको बिक्री वितरण प्रणाली बनाएको छ र यसबाट धेरै मानिसहरूले प्रशस्त फाइदा लिइरहेको अवस्था छ होइन। किनभने यस्ता कम्पनीहरू चाहिँ यो हाम्रो डिएक्सन कम्पनीले चाहिँ अब राम्रो प्रडक्टहरू उत्पादन गरेर राम्रो सिस्टम बनाएको कारणले चाहिँ अब धेरैले चाहिँ यसको फाइदाहरू लिइराख्नु भएको छ होइन। अब कतिले देखिराख्नु भएको छ। अहिले युरोप र अमेरिका यस्तो चाहिँ फस्टेर गएको छ होइन। अब हामी नेपालीहरू पनि तात्नुपर्छ। हामी सबैजनाले चाहिँ हातमा हात काँधमा देशको लागि चाहिँ हामीले चाहिँ अब आर्थिक क्रान्ति भनौँ, अनि स्वास्थ्य क्रान्ति, आर्थिक क्रान्ति हाम्रो दुइटै छ। किनभने हामीले चाहिँ राम्रो तरिकाले डिएक्सनमा चाहिँ लागि परेर चाहिँ बजार परिवर्तन गरियौँ, धेरैको हेबिट परिवर्तन गरिदियौँ भने अनि डिएक्सन प्रडक्ट धेरैभन्दा धेरै खपत भयो भने अनि धेरैभन्दा धेरै देशमा भएको हाम्रो डिएक्सन बिजनेस पार्टनरहरूलाई चाहिँ होइन लिडर उत्पादन गर्दै गयौँ भने अथवा धेरै देशमा चाहिँ हाम्रो लिडर उत्पादन हुँदै गयो भने धेरै देशबाट चाहिँ नेपालमा त्यहाँनिर गएर कतिले काम गरिराख्नु भएको छ भने हामी डिएक्सन गर्नेले चाहिँ नेपालमा बसी बसी धेरै देशबाट चाहिँ त्यहाँको पैसा हामीले यहाँनिर ल्याउन सकिन्छ। अनि त्यसरी ल्याएको खण्डमा देशलाई पनि धेरै हामीले राजस्व बुझाउन सक्छौँ कि। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट हामीले देशलाई पनि धेरै हामी सहयोग गर्न सक्छौँ भन्नु खोजेको मैले चाहिँ। अनि यसबाट आएको रकम भनौँ न, डिएक्सन क्षेत्रबाट जुन आउने बोनस होइन, शुद्ध र गौरवको कमाइ हुन्छ, किनकि कम्पनीले राष्ट्रलाई तिर्नुपर्ने कर, भन्सार, भ्याट र उपभोक्तालाई चाहिँ आयकर इत्यादि सबै कटाएर मात्रै दिने गर्छ र यसबाट देशको राजस्व आय आम्दानी समेत बढिरहेको छ। पक्कै पनि प्रत्येक महिना चाहिँ हाम्रो देशमा पनि हामीले भनौँ न अहिले काम गरिरहेका छौँ, राजस्व पक्कै पनि बढ्दैछ होला हाम्रो, मलाई जहाँसम्म लाग्छ डिएक्सन को चाहिँ हाम्रो अब इन्कमबाट हामीले तिरिरहेका छौँ, धेरैले तिरिराख्नु भएको छ। किनभने यो सबैले हामीले जति पनि हामी गर्दै जान्छौँ उति चाहिँ देशको लागि चाहिँ राम्रो एउटा आयस्रोत पनि बढेर जानेछ होइन।
यो एकदम हाम्रो लागि यो सिस्टम आउनु, डिएक्सएन नेपालमा चाहिँ अहिले फ्याक्ट्री खोल्नु भनेको चाहिँ देशको लागि चाहिँ एकदम राम्रो हो भन्ने हामीले चाहिँ बुझ्नुपर्छ होइन। अनि यस्तै कुराहरूलाई चाहिँ मैले होइन आज मोटामोटी हजुरहरूलाई गरिरहेको छु होइन, बुझाउनु खोजिरहेको छु। तर यो एमएलएम व्यवसाय यी सबै प्रकारका खेल कसैले यो व्यवसायलाई गान्धर्माको गुणस्तरीय माल सामानहरू प्रयोग गरेर विभिन्न रोगहरू छुटकारा भई स्वास्थ्य लाभ गर्नका लागि त कसैले समय र पैसाको स्वतन्त्रताका लागि, कसैले देश विदेश भ्रमणका लागि र कसैले समाज सेवाका लागि र कसैले भविष्यका आफ्ना सन्ततिका लागि पनि यो व्यवसायमा लागेर आफ्नो सपना साकार पार्नु बनाइरहेका छन् हैन। यहाँनिर चाहिँ के भनेको छ भने हैन, कसैले आफ्नो सपनाहरू हुन्छ। जस्तै मेरो सपना के थियो भने मलेसियामा पहिले अब पढ्दा पढ्दै सानो छँदाखेरि केही गर्नुपर्छ भन्ने सोच थियो। अनि फेरि हुर्किँदै बढ्दै गएँ, बिचमा अलिकता एक्सिडेन्ट भएँ। अनि एक्सिडेन्ट भएपछि अलिकता त्यस्तै सरकारी अब जागिर खानुको लागि चाहिँ अब अलिक अब खोत लागिसकेपछि अब पक्कै पनि जागिरमा लाग्न सकिँदैन होला जस्तो लागिरहेको थियो। तैपनि पढिरहेका थिएँ। अनि पढ्दा पढ्दै चाहिँ मैले के सोचेँ भने अब नेपालमा म बसेर पढेर पनि केही जागिर खाने हो, पैसा कमाउने हो, केही पैसा विदेश गए पनि केही पैसा कमाउने हो भनेर चाहिँ मैले सोचेँ। अनि त्यो दुईटामा एउटा मैले निर्णय गरेँ। एउटा निर्णय के मैले चाहिँ गरेँ भने त्यो पढाइलाई छोडेर म विदेशतिर लाग्दाखेरि केही वर्ष बस्ने, पैसा कमाउने अनि कमाएर चाहिँ रमाउने भन्ने खालको सोच लिएर एउटा सपना मैले त्यो बुनेको थिएँ। तर जुन मेरो सपना विदेशमा गएपछि चकनाचोर भयो क्या। मलाई त मैले सोचेँ एउटा, त्यहाँ पुगिसकेपछि भयो अर्को। त्यहाँ पुगिसकेपछि मैले के चाहिँ बुझेँ भने साउले त आफ्नै सपना पुरा गर्नुको लागि चाहिँ हामीलाई बोलाएको रहेछ। मैले चाहिँ यहाँबाट चाहिँ त्यो सपना बुनेर गएँ। अनि त्यहाँ पुगेपछि चाहिँ के भयो त भन्दाखेरि अब धेरै दुःख काम गर्नु पर्यो होइन, टाइम बाई टाइम होइन काममा जानु पर्यो, टाइम बाई टाइम उठ्नु पर्यो, धेरै गाह्रो भयो। अनि काम गर्दै गयो, साउको सपना त बिस्तारै बिस्तारै उहाँको चाहिँ पुरा हुँदै गयो। किनभने मैले काम गरिरहेको कम्पनीमा सुरुमा सानो फ्याक्ट्रीबाट सुरु गरेका थियौँ। अनि काम गर्दै जाने क्रममा चाहिँ उहाँले राम्रो आम्दानी गर्दा, किन उहाँ लगानीकर्ता हो। अहिले हामीले त्यो एमएलएम व्यवसायमा चाहिँ हामीले अध्ययन गर्दाखेरि पनि पैसा कमाउनलाई अथवा कला हुनु पर्यो, अथवा गला हुनु पर्यो, अथवा उच्च स्तरीय सर्टिफिकेट हुनु पर्यो, इन्जिनियर, डाक्टर, पाइलटको सर्टिफिकेट हुनु पर्यो धेरै पैसा कमाउनलाई। नत्र भने प्रशस्त पैसा हुनु पर्यो, अर्काको समय किनेर उनीहरूलाई काम लाएर पैसा कमाउनुलाई, किनभने लगानीकर्ताहरू भनौँ त्यहाँ। अब मेरो साउ त लगानीकर्ता हो, म चाहिँ समय बेच्ने भएँ। अब समय बेच्नेको चाहिँ के भयो भन्दाखेरि अब दिनै समय बेचिरहेको छु, त्यो समय बेचेको पैसाले घर व्यवहार चलाउन गाह्रो। साउले चाहिँ के गर्यो भन्दाखेरि उसको चाहिँ अब ऊ लगानीकर्ता हो, दिन प्रतिदिन उसको चाहिँ बिजनेस बढेर गयो। उसले चाहिँ बिजनेस पोलिसी अपनाउँदै गयो। सुरु सुरुमा सेल्सम्यानहरू राखेको थिएन, अनि जब अलिक प्रोडक्सन बढी हुँदै चाहिँ सेल्सम्यानहरू राख्न थाल्यो। सेल्सम्यानहरू चाहिँ एरिया एरियामा जान थाले।
अनि स्याम्पल लिएर अनि यतिर चाहिँ हामी बनाउनेहरू चाहिँ एकदम हत्तु प्रडक्ट धेरै अर्डर आयो। अनि साहुले चाहिँ राम्रो अब उसको बिजनेस बढेर गयो। अनि बिजनेस बढेर गएपछि उसले चाहिँ के गर्न थाल्यो भन्दाखेरि सुरुमा थोत्रे गाडीमा हिँड्थ्यो, नयाँ गाडी किन्यो, अनि त्यसको साथसाथै फेरि घर नयाँ किन्यो। यसरी यसरी गर्दै उहाँको सपना चाहिँ पुरा हुँदै गयो। तर मेरो कहिले पनि सपना त्यो काम गरेर भएन। तर अचानक अब स्वास्थ्य बिग्रियो। स्वास्थ्य बिग्रिसकेपछि अब के गर्ने त? जहाँ समस्या त्यहाँ उपाय बनाइछ। अनि उपाय खोज्ने क्रममा अब सुरुमा त त्यो अब विश्वास त औषधिले नै गरेको हो होइन। सुरुमा औषधि खाए बिमार भएपछि औषधि खाने, औषधि खाएपछि ठिक हुन्छ भन्ने एउटा विश्वास थियो। तर त्यसले चाहिँ अब त्यसको साइड इफेक्ट होइन भन्ने कुराहरू थाहा थिएन, त्यसमा भिटामिन हुँदैन भन्ने कुराहरू थाहा थिएन। जब हामी डिएक्सनमा आइसकेपछि चाहिँ जति पनि धेरै औषधिहरू खायो त्यसले साइड इफेक्ट गर्दो रहेछ भन्ने कुराहरू थाहा भयो। किनभने डक्टरहरूसँग, इन्जिनियरसँग, पाइलटसँग सङ्गत गरियो, उहाँहरूको चाहिँ ट्रेनिङहरू सुनियो। अब मलाई चाहिँ साइड इफेक्ट भएछ। अनि साइड इफेक्ट भएपछि अब दबाई खाँदैछु, तर झन् मान्छे चाहिँ हड्डी र छाला हुँदै गइयो। अनि ती अवस्थामा डिएक्सनको बारेमा राम सरले मलाई जानकारी दिनुभयो। अनि जानकारी दिइसकेपछि त्यो प्रडक्ट खान सुरु गर्यो जोइनिङ भएर होइन। किनभने अन्य क्षेत्रमा खै अब डिएक्सन बाहेक चाहिँ कसैले पनि यस्तो कुराहरू सुनाउनु भएको थिएन कि जिन्दगीको बारेमा, स्वास्थ्यको बारेमा त्यो के थाहा थिएन। अनि त्यो पीडा सहन सहिरहेको अवस्थामा चाहिँ एउटा मलमपट्टि बनेर चाहिँ आउनु भएर मैले अहिले यो प्रडक्टहरू खाँदै आएको, गर्दै आएको चाहिँ 17 वर्ष भयो कि। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट केही सपनाहरू पुरा हुँदैछन्, योजनाहरू बनाएर अगाडि बढिँदैछ, धेरैलाई होइन स्वास्थ्य लाभ गराइयो। त्यो भएकोले गर्दाखेरि अब सपना, मैले अघि नै पनि सपनाको कुराहरू गरेँ होइन। हाम्रो सपना धेरै छ, यो गर्ने त्यो गर्ने, तर अहिले के भएर गयो भने एक त अहिले महँगी बढेर गयो, अर्को कम्पिटिसनको जमाना, अनि अर्को फेरि टेक्नोलोजीले चाहिँ त्यो पुराना तरिकाले चल्ने खर्लप्पै टेक्नोलोजीले सिधाइसक्यो क्या। त जो जो तपाईँ हामी चाहिँ यदि पुरानो तरिकाले ए पुरानो सानातिना चाहिँ व्यापार गर्छु, सानातिना केही गरेर पनि केही गर्छु भनेर सोच्यौँ भने त्यसले थाम्नु गाह्रो छ। त्यसले गर्दाखेरि अलिकति समयअनुसार हामीले चल्नु पर्ने देखिन्छ। मैले चाहिँ त्यो देखेँ। अनि त्यो भएकोले गर्दाखेरि अहिले हामी यहाँनिर केही कुराहरू होइन म सेयर गर्दैछु, हजुरले सुन्दै हुनुहुन्छ। आज अलिक कम्ती नै हामी यहाँ जोडिएछौँ, 43 जना, जे जस्ता पनि होइन, यहाँ धेरै ठाउँबाट जोडिनु भएको होला। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। किनभने मैले यो स्लाइड सोहरू अहिलेसम्म त्यति बनाएको छुइनँ। मैले यसरी नै बोल्दै होइन नै केही कुराहरू सेयर गर्दै आइरहेको छु। त्यसले गर्दा अब आउँदा दिनहरूमा स्लाइड सोमा अलि हाम्रो भिजिटका कुराहरू होइन, अब धेरै देशमा भिजिट गऱ्यौँ, धेरै इन्जोय गऱ्यौँ। होइन, डिएक्सन क्षेत्रमा आइसकेपछि चाइना गयौँ, हङकङ, सिङ्गापुर लगभग 16-17 चोटि भिजिटहरू पाइसकेको छ। त्यो भिजिटहरू चाहिँ घुमेको डुलेको फोटोहरू, भिडियोहरू होइन, अर्को न फेरि फेरि आउँदा उहाँहरूमा चाहिँ होइन त्यो गरौँला होइन। किनभने जब हामीले एक नम्बरमा सुन्नुपर्छ, अब पक्कै पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूले एक नम्बरमा सुन्नुहोस्, दुई नम्बरमा देख्नुपर्छ होइन, कसैले गरेर प्रगति गरेको देख्नुपर्छ। त्यो देखेपछि एक नम्बरमा सुन्नुपर्छ, त्यसपछि देख्नुपर्छ, देख्नुपछि त्यो कुराहरू बुझ्नुपर्छ, बुझेपछि गर्नुपर्छ अनि बल्ल पाइन्छ कि 5 स्टेपमा मात्रै पाइन्छ होइन। हामीले अहिले सुरुवात गऱ्यौँ, अहिले नै केही पाइँदैन। तपाईँले भर्खरै सुरुवात गर्नुभएको भने पहिले धेरै वर्ष भइसकेको छ भने पनि केही छैन। र तपाईँहरू सही ठाउँमा हुनुहुन्छ। तपाईँहरूले जुन गर्दै हुनुहुन्छ त्यो अलिकता त्यसलाई चाहिँ होइन कसरी गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने बारेमा चाहिँ तपाईँले कसरी भन्नेलाई चाहिँ अलिकता सम्झेर तपाईँहरू अगाडि बढ्नुहोस् होइन। किनभने म पनि बढ्दैछु, सबैजना बढौँ। हामी कसरी अगाडि बढ्न सकिन्छ, किन स्वास्थ्य हामीलाई चाहिन्छ, पैसा पनि चाहिन्छ, फ्रिडम पनि चाहिन्छ, देश विदेश घुम्नु हामीलाई रहर छ, घरमा बसी बसी हामीलाई पैसा आएको राम्रो लाग्छ। किनभने अहिले हामी